महोत्तरीमा 11 जनाको मृत्यु भइसकेको छ। विभिन्न नगरपालिका, भङ्गा नगरपालिकामा 7 जना र बर्दिवास नगरपालिकामा 4 जना भएको छ भने यसरी त्रास फैलिएपछि यस विषयमा मसँग आज कुराकानी गर्नको लागि फोन सम्पर्कमा हुनुहुन्छ महोत्तरी जिल्लाका जिल्ला प्रशासन कार्यालयका प्रमुख सूर्यबहादुर खत्री हुनुहुन्छ मसँग कुराकानी गर्नको लागि। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ। यो पछिल्लो समय यो महोत्तरीमा जुन एउटा त्रास फैलिएको छ, विगत 10 दिनमा 11 जनाको जुन मृत्यु भएको छ दुईटा नगरपालिका गरी, यो विषयमा जिल्ला प्रशासन कार्यालयले के गर्दैछ सर?
यो चाहिँ अहिले खास गरिकन दुईटा नगरपालिकाको दुईवटा वडामा अहिले विगत 10 दिनदेखि चाहिँ 10 जना व्यक्तिको मृत्यु भएको खबर प्राप्त भइरहेछ।
हजुर।
अब यसमा चाहिँ विभिन्न विभिन्न कारणले भएको छ। अब एउटा चाहिँ खास गरिकन कोही कतिपय आजको घटनामा पनि एकजना विद्युतको चाहिँ करेन्ट लागेर पनि मृत्यु भएको छ। त्यस्तै गरी दमका रोगका कारणले पनि मृत्यु भएको छ। त्यस्तै गरी ग्यास्ट्रिकका रोगका कारणले पनि मृत्यु भएको छ। त्यस्तै गरी मलेरियाको रोगको कारणले मृत्यु भएको छ। र अधिकांश चाहिँ स्थानीयको भनाइअनुसार मदिरा सेवन गर्ने, अत्यधिक मदिरा सेवन गर्ने व्यक्तिहरूको पनि अहिले यो क्रममा चाहिँ मृत्यु भएको चाहिँ पाइएको छ।
हजुर।
र यो चाहिँ हामीलाई सबैभन्दा शङ्काको र चिन्ताको विषय के हो भने एउटै क्लस्टरमा विगत 10 दिनदेखि यताको चाहिँ नि 10 जना व्यक्तिहरूको मृत्यु भएको कारणले गर्दाखेरि त्यहाँ अन्य केही छ कि भनेर भन्ने आशंका चाहिँ व्यक्त धेरैले गरेका छन्।
हजुर। हजुर।
त्यस विषयमा हामी चाहिँ निर्कुल गर्नको निम्ति स्वास्थ्यको टोलीहरू पनि परिचालन गरेका छौँ।
हजुर सर।
र अहिले चाहिँ स्वास्थ्य सेवा विभागबाट डाक्टरहरूको टोलीहरू पनि आजैदेखि परिचालन भएका छन्।
हजुर।
हाम्रो माननीय शिक्षा मन्त्रीज्यूको चाहिँ पहलमा चाहिँ उहाँहरू आइपुग्नु भएको छ। ती व्यक्तिहरू चाहिँ स्थानीय तहमा चाहिँ ती परिचालन पनि भएका छन् र तीबाट आइडेन्टिफाई भइसकेपछि त्यसको चाहिँ वास्तविक कारण के रहेछ भन्ने कुराहरू पत्ता लाग्न सक्छ।
हजुर। हजुर।
र हामीले चाहिँ अहिले पछिल्लो चरणमा के गरेका छौँ भने केही व्यक्तिहरू जस्तै 5 जना 6 जना व्यक्तिहरूको चाहिँ मृत्यु हुँदाखेरि उहाँहरूले आफ्नै तरिकाले चाहिँ उहाँहरूको सद्गत गर्नुभएको थियो भने अहिले पछिल्लो चरणमा हामीले अनुरोध गरेर भए पनि एकजना व्यक्तिको चाहिँ डेथ बडी यहाँ चाहिँ जिल्लामा ल्याएर उहाँको चाहिँ पोस्टमार्टम पनि गरेका छौँ।
हजुर।
त्यो लगायत अर्को व्यक्ति पनि त्यसै दिन सोही दिन मृत्यु भएको हुनाले उहाँको पनि डेथ बडीको चाहिँ हामीले पोस्टमार्टम गरेका छौँ। पोस्टमार्टमको रिपोर्ट अहिले हामी चाहिँ त्यो पोस्टमार्टमको रिपोर्ट चाहिँ माथि पठाएका छौँ। त्यो रिपोर्ट चाहिँ आउनलाई बाँकी छ। त्यस्तै गरी तिनीहरूको हामीले चाहिँ अहिले सङ्क्रमित रूपमा फैलिएको कोरोना भाइरसको पनि सङ्क्रमण हुनसक्छ कि भन्ने आशंका धेरैमा रहेको कारणले गर्दाखेरि हामीले आरडिटी टेस्ट पनि गरेका छौँ। आरडिटी टेस्टमा नेगेटिभ पाइएको छ। त्यस्तै गरी पिसिआर गरेका छौँ। पिसिआरको रिपोर्ट आउन बाँकी छ। त्यो पनि मलाई लाग्छ आज या भोलिको दिनमा चाहिँ पिसिआरको रिपोर्ट प्राप्त हुन्छ। पिसिआरको रिपोर्टबाट पनि त्यसको निर्गुण हुन्छ।
हजुर।
र पोस्टमार्टममा हामीले भिसेराको रिपोर्ट पनि हामीले चाहिँ पठाएका छौँ। त्यसको रिपोर्ट आइसकेपछि त्यसमा चाहिँ के रहेछ त, विषादी छ या छैन अथवा कुन कारणले मृत्यु भएको रहेछ भन्ने कुराहरू पनि मेडिकल्ली भनिसकेपछि मात्रै हामीले चाहिँ यसको कारण पत्ता लगाउन सक्ने भएको कारणले त्यसको चाहिँ अहिले हामीले जाँच पडतालको अभियान चाहिँ सञ्चालन गरेका छौँ।
सर, अनि जुन यो नगरपालिकाहरूसँग कुरा गर्दाखेरि नगरपालिका दुईटा नगरपालिकासँग कुरा गर्दाखेरि उहाँले अलि अगाडि नै यो कदम चालेको भए अहिले के?
मैले राम्रोसँग सुनिरहेको छैन।
हजुर, यो जुन तपाईँले कदम चाल्नु भएको छ परीक्षणको, यो अलि अगाडि गरेको भए केही रिजल्ट चाँडै आउँथ्यो कि भन्ने जुन मानिसहरूको अपेक्षा त त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ सर?
त्यसमा चाहिँ कस्तो थियो भने यसभन्दा अगाडि पनि अब जस्तै 4-5 जनाको मृत्यु भएकोमा यो चाहिँ स्वाभाविक रूपमा मादक पदार्थ सेवन गर्ने, जति जुनसुकै बेला पनि अत्यधिक मदिरा सेवन गर्ने कारणले गर्दाखेरि मृत्यु भएको भनेर भने आफ्नो आशंका, पारिवारिक आशंकाका कारणले उहाँहरूले आफै चाहिँ त्यो डेथ बडीको अन्त्येष्टि गर्ने काम चाहिँ उहाँहरूले गर्नुभएको थियो। त्यसमा चाहिँ उहाँहरूले केही आशंका गर्नुभएको थिएन।
हजुर। हजुर।
हामीले चाहिँ अब यो निरन्तर रूपमा चाहिँ मृतकहरूको सङ्ख्या बढ्दै गइसकेपछि हामीले प्रहरी मार्फत यसलाई चाहिँ अलिकति हामीले चाहिँ चेक जाँच गरेर यसलाई अगाडि बढ्दा उपयुक्त हुन्छ भनेर हामीले कन्भिन्स गरेर अनि मृतकको शरीरलाई चाहिँ हामीले अस्पतालमा ल्याएर त्यो जाँचको लागि चाहिँ हामीले पठाएका छौँ।
हजुर।
र त्यसबाट चाहिँ रिपोर्ट आइसकेपछि मात्रै यथार्थ कुरो पत्ता लाग्ने हुन्छ।
हजुर।
र त्यो चाहिँ हामीहरूले यसको वास्तविक अवस्था के छ भनेर भन्ने पत्ता लगाउनको लागि हाम्रै पहलमा चाहिँ मृत व्यक्तिको चाहिँ पोस्टमार्टम गर्नको निम्ति हामीले अस्पताल ल्याएको।
हजुर। सर, अब यो विषयमा जति जनमानसमा जति त्रास छ नि, यो कोरोनाको महामारीको बिचमा भएको हुनाले अलिकति मान्छेमा त्रास पनि छ र अब यो सरकारले र जिल्ला प्रशासन कार्यालयले कसरी हेरिरहेछ, भर्खर मान्य मन्त्रीज्यू पनि गएर आउनुभयो, अब यसलाई कसरी अगाडि रूपमा लिएर जाने, कसरी हुनसक्छ, के हुनसक्छ भनेर तपाईँहरू के के गर्नको लागि परिरहनु भएको छ?
अब अहिले चाहिँ यो कोरोनाको बारेमा जुन चाहिँ अफवाह फैलिएको छ त्यो बमोजिम कोरोना हो कि होइन भन्ने कुराहरूको निर्कुल गर्नको निम्ति हामीले चाहिँ प्रारम्भिक टेस्ट आरडिटी टेस्ट गरिसकेका छौँ। आरडिटी टेस्टबाट नेगेटिभ प्राप्त भएको छ।
हजुर।
पिसिआरको रिपोर्ट आउन बाँकी छ। पिसिआरको रिपोर्ट आइसकेपछि त्यसको यथार्थ विवरण थाहा हुन सक्छ। सबैभन्दा यसको चाहिँ अन्तिम टेस्ट भनेको नै पिसिआर हो।
हजुर।
पिसिआरको रिपोर्ट आउन बाँकी छ।
हजुर।
त्यसले गर्दाखेरि हामी चाहिँ त्यसपछि निर्कुल गर्न सक्ने अवस्था छ।
हजुर।
र अर्को चाहिँ जुन यो अहिलेको कोरोना भाइरस बाहेक अरू अन्य रोगबाट पनि यसको चाहिँ केही समस्या हो कि भनेर भन्ने कुराहरूको आइडेन्टिफाई गर्नको निम्ति स्वास्थ्य सेवा विभागबाट खटिएको डाक्टरहरूको टोलीहरूको चिकित्सकको टोलीसहित जनस्वास्थ्यका कर्मचारीहरू आजैदेखि परिचालन छन्।
हजुर।
त्यसमा चाहिँ माननीय शिक्षा मन्त्रीज्यूको पनि पहल रहेको छ र त्यो बमोजिम आज चाहिँ खटिएका छन्।
हजुर।
ती टोलीहरू चाहिँ घर घरमा गएर त्यसको रिपोर्ट लिने, यो मादक पदार्थ विषाक्त मादक पदार्थको सेवनद्वारा हो अथवा अन्य कुनै कारणबाट हो, यी कुराहरू चाहिँ पत्ता लगाएर त्यसपछि चाहिँ हामीले थप चाहिँ स्वास्थ्य सम्बन्धी के चाहिँ कसरी यसलाई चाहिँ अगाडि बढाउने र व्यक्तिहरूको जीवन रक्षा गर्ने भन्ने विषयमा हामीले रणनीति अवलम्बन गर्न सहज हुने भएको कारणले गर्दाखेरि ती प्राविधिक व्यक्तिहरूको रिपोर्टलाई हामी चाहिँ केही समय चाहिँ पर्खनु पर्ने हुन्छ र डाक्टरहरूको टिम चाहिँ खटिसकेको छ।
हजुर। हजुर। सर, अब यो जसरी तपाईँ आफै पनि महोत्तरी त्यहाँ स्थलमै पुगेर हेर्नुभयो होइन सर, अब तपाईँले त्यहाँ बुझ्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूसँग परामर्श गर्दाखेरि चाहिँ होइन त्यो लक्षण कोरोनासँग मिल्दोजुल्दो छ अथवा के छ सर, यो तपाईँले बुझ्नुभयो डिटेलमा के?
हजुर, अब यो चाहिँ स्वास्थ्य प्राविधिकहरूको भनाइअनुसार कोरोना चाहिँ होइन भनेर भन्ने कुराहरू आएको छ। यसको सिम्टमहरू हेर्दा त्यो अनि चाहिँ ती व्यक्तिहरू विगतको दिनहरूबाट विगतको दिनहरूमा कुनै विदेशबाट आएको व्यक्ति अथवा भारतबाट आएको व्यक्ति कोही त्यहाँ चाहिँ आएको व्यक्ति नपाइएको अवस्था भएको कारणले गर्दाखेरि बाहिरबाट यो रोग आएको छ भनेर भन्ने कुराहरूमा त्यति चाहिँ त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले आशंका गरेको अवस्था देखिएन र स्थानीयको भनाइ पनि त्यही रहेको छ।
हजुर। हजुर।
बाहिरबाट कोही व्यक्ति आएको पनि छैन, यहाँको व्यक्ति बाहिर गएको पनि छैन। त्यसले गर्दाखेरि यो चाहिँ छैन कि भन्ने आशंका धेरैको छ। त्यसैले त्यसैमा धेरैले आशा गरेका छन् र त्यस कारणले गर्दाखेरि यो कोरोना नै हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।
हजुर।
यद्यपि अब प्राविधिकहरू चाहिँ खटिएको अवस्था भएको र प्राविधिकहरूले जाँच पडताल गर्दै रहेको अवस्था, अनुसन्धान गर्दै रहेको अवस्था भएको कारणले गर्दाखेरि उहाँहरूको वास्तविक रिपोर्ट आइसकेपछि यसलाई चाहिँ भन्न सकिने अवस्था हुन्छ। अहिले चाहिँ हामीले अप्राविधिक रूपमा हामीले मात्रै भन्दाखेरि त्यसलाई एकैसाथ भन्दाखेरि भन्न सकिने अवस्था छैन।
हजुर।
त्यसको प्राविधिक रिपोर्ट आइसकेपछि त्यो कुरालाई पुष्टि गरी भन्न सकिने अवस्था हुन्छ।
सर, अब यो जुन यो मृत्यु भएको मान्छेहरूको छ, मृत्यु जति पनि भएका छन् तपाईँले चेक जाँच त गर्नुहुन्छ, त्यसको रिपोर्ट आएपछि अब महोत्तरी जिल्ला जुन जुन ठाउँमा यो बर्दिवास नगरपालिका र यो गौरह नगरपालिका योमा जुन भङ्गा नगरपालिका दुईटामा जुन मान्छेहरू मृत्यु भएको छ, त्यसमा चाहिँ सुरक्षाको दृष्टिकोणले तपाईँले कसरी हेर्नु भएको छ र त्यहाँको स्थानीयलाई के अब कसरी उहाँहरू त एकदमै त्रासमा हुनुहुन्छ, अब कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँले?
र त्यहाँको स्थानीय व्यक्तिहरू त्रसित रहेको अवस्था थियो विगत अब यो 2-3 दिन अगाडिको विषय हो।
हजुर।
अस्तिदेखि नै मैले स्वास्थ्य कर्मीहरू परिचालन गरेर स्वास्थ्य कर्मीहरूलाई जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नको निम्ति जनस्वास्थ्यको टोली, स्थानीय निकायको चाहिँ स्वास्थ्य कर्मीको टोली र जनप्रतिनिधिको संयुक्त टोलीहरूलाई त्यहाँ गएर प्रचार प्रसारको अभियान सञ्चालन गर्नको निम्ति मैले अनुरोध गरेको थिएँ र त्यो बमोजिम उहाँले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुभएको छ। को व्यक्ति कसरी मृत्यु भयो भन्ने कुराहरूको उहाँहरूले चाहिँ डाटा पनि कलेक्सन गर्नुभएको छ र त्यसले गर्दाखेरि त्यो जनमानसमा यस्तो खालको चाहिँ अफवाह अथवा चाहिँ कोरोनाबाट मृत्यु भएको भन्ने खालको जुन प्रचार प्रसार हुन्छ त्यस्ता कुराहरूमा पनि स्वास्थ्यको दृष्टिकोणले कस्तो कस्तो चाहिँ सिम्टम देखेको मान्छे मात्रै कोरोनाको सङ्क्रमणबाट मृत्यु हुन्छ भन्ने कुराहरूको जनचेतना फैलाउन पनि जरुरी हुन्छ भन्ने हिसाबले मैले स्वास्थ्य कर्मीहरूलाई पनि परिचालन गरेको थिएँ र त्यो बमोजिम उहाँहरूले आफ्नो त्यो अभियान पनि सञ्चालन गर्नुभएको छ र अहिले निरन्तर रूपमा उहाँहरू स्वास्थ्य कर्मीहरू पनि लागिराख्नु भएको छ र जनप्रतिनिधिहरू पनि लागिराख्नु भएको छ।
हजुर।
त्यसै गरी अब स्वास्थ्य सुरक्षाको क्षेत्रबाट पनि केही अब त्यहाँ बिरामी भएका व्यक्तिहरूलाई तत्काल उपचार गर्नको निम्ति सम्बन्धित स्थानमा पुर्याउनको निम्ति सुरक्षाकर्मीहरूबाटै नै मद्दत पुगेको थियो र ती व्यक्तिहरूले अस्पतालसम्म पुर्याउने, अस्पतालबाट चाहिँ ती व्यक्तिहरूको चाहिँ चेक जाँच गराउने कामहरू चाहिँ हामीले सुरक्षाकर्मीबाट गराएका थियौँ। र जो सुरक्षाकर्मीको अवस्था अहिले चाहिँ किन सुरक्षाकर्मीबाटै गराउनु पर्ने अवस्था छ भने यदि चाहिँ कोरोनाको आशंका भयो भने अहिले कोही व्यक्तिहरूले आफै उपचार गराउने अथवा आफन्तले उपचार गराउने अवस्था छैन। त्यसको लागि सुरक्षाकर्मीलाई गुहार गर्ने, सुरक्षाकर्मीको सहयोग माग्ने, उस मार्फत चाहिँ उपचार गराउने त्यस्तो खालको चाहिँ अहिले जनमानसमा त्यस्तो खालको त्रासले गर्दाखेरि त्यो सहयोग चाहिँ अहिले सुरक्षाकर्मीले उपलब्ध गराउनु पर्ने अवस्था छ। त्यसले गर्दा त्यो सहयोग चाहिँ हामीले सुरक्षाकर्मीबाट उपलब्ध गरायौँ र त्यो अनुसार जाँच गरायौँ। जाँच गराउँदाखेरि एकजना व्यक्तिको उपचारकै क्रममा मृत्यु भयो र अर्को व्यक्तिको उपचार भइरहेको छ।
हजुर सर। सर अब यो वैशाख 10 गते यतादेखि भएको यो घटना हैन, अब सर तपाईँले जुन यो चिकित्सकहरू पनि लगाउनु भएको छ, सबै सम्पूर्ण निकाय लगाउनु भएको छ, अब यसको रिजल्ट चाहिँ कहिलेसम्म आउला जस्तो लाग्छ सर हजुरलाई?
अब यो चाहिँ चिकित्सकको टोलीहरू त फिल्डमा खटि नै सकेका छ, त्यसको रिपोर्ट चाहिँ केही समय अब उहाँहरूले चाहिँ यसलाई अभियानको रूपमा सञ्चालन गर्नु त घर घरमा गएर पनि हामीले रिपोर्ट लिन्छौँ भनेर भन्ने कुरा भएको छ। जुन जुन चाहिँ जुन घरमा त्यसको घटना घटेको छ त्यसको चाहिँ पारिवारिक हिस्ट्री पनि उहाँहरूले लिने काम गर्नुहुन्छ। त्यस्तै गरी हामीले जुन PCR लिएका छौँ, PCR को रिपोर्ट पनि सम्भवतः आजै नभए भोलिसम्म चाहिँ त्यसको प्राप्त हुन्छ। प्राप्त भइसकेपछि यो अहिलेको चाहिँ जुन संसारभरि फैलिएको कोभिड-19 को चाहिँ जुन सङ्क्रमण छ त्यो हो कि होइन भन्ने कुराहरू चाहिँ त्यसले पनि पुष्टि हुन्छ। त्यो रिपोर्ट चाहिँ सम्भवतः आज या भोलि प्राप्त भइसकेपछि त्यसको बारेमा निर्क्योल हुन सक्यो भने अरू चाहिँ अन्य के कारणले हो भनेर भन्ने कुराहरू प्राविधिकबाट रिपोर्ट आइसकेपछि त्यो अनुसारको उपचारात्मक कार्य हुन्छ।
पक्कै पनि सर, जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर हजुरलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महोत्तरी जिल्ला प्रशासन कार्यालयका प्रमुख सूर्यबहादुर खत्री सर। जसरी पछिल्लो समय वैशाख 10 गते यता महोत्तरी जिल्ला मेघनाथ गोरहनाथमा 10 दिनमा 11 जनाको मृत्यु भएको छ। आदरणीय दर्शकवृन्द, जनमानसमा यो कोरोना भाइरसबाट मृत्यु भएको हो कि भन्ने एउटा अफवाह पनि फैलिएको छ, जुन एउटा डर छ, त्यसलाई के हो त त्यो विषयमा कसरी मृत्यु भए अथवा सरकारले त्यसलाई कसरी निगरानी गर्दैछ भन्ने विषयमा हामीले जुन प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गऱ्यौँ। यसमा बाँकी कुरा पनि विभिन्न नगरपालिका जस्तै भङ्गा नगरपालिकामा जम्मा 7 जनाको वैशाख 10 गते यता 7 जनाको मृत्यु भएको छ भने बर्दिवास नगरपालिकामा 4 जनाको मृत्यु भएको छ, टोटल सङ्ख्या 11 रहेको छ भने जसरी यो मृत्यु हुने जनमानसमा चाहिँ जो जो मृत्यु हुनुभयो उहाँहरूको सिम्टम्स चाहिँ पेट दुख्ने, सास फेर्न समस्या हुने, गाह्रो हुने, सास फेर्न गाह्रो हुने, बान्ता हुने, झाडा पखाला लाग्ने, टाउको दुख्ने जस्ता सिम्टमहरू उहाँहरूमा देखिएको थियो। दर्शकवृन्द।